बङ्गलादेश विरुद्धको हारपछि पोस्ट म्याच कन्फरेन्समा बोल्दै नेपाली कप्तान रोहित पौडेलले यस टुर्नामेन्टबाट धेरै पोजिटिभ कुराहरू लिएर जाने बताए। उनले विशेष गरी जुन रूपमा नेपालले पुरै टुर्नामेन्टमा बलिङ गर्यो, यस्तै एज अ टिम नेपालको धेरै क्षमता रहेको र यस टिममा भएको र यही टिमलाई ब्याक गर्दै ठुलो टिमहरूसँग जस्तै बङ्गलादेश, श्रीलङ्कासँग र सबैसँग रेगुलरली खेल्न पायो भने धेरै सुधार गर्ने बताए। यस्तै नेपाली फ्यानहरूलाई धेरै प्यासनेट र लभिङ रहेको र फ्यानले चाहे जस्तो गिफ्ट यस टुर्नामेन्टमा दिन मिस गरेको र अर्को टुर्नामेन्टमा दिने बाचा गरे। यस्तै उनले नेपाली फ्यानहरू यस टुर्नामेन्टमा नेपालको प्रदर्शनबाट दुखी भएको र एज अ क्याप्टेन आफूलाई पनि पर्सनल्ली दुःख लागेको बताए। यस्तै उनले नेपाली फ्यानलाई फेरि पनि धन्यवाद भनेका छन्। रोहित पौडेलले यस विश्वकपमा जम्मा 3 खेल खेल्दै 36 रन बनाउन सफल भए, जुन नेदरल्यान्ड विरुद्ध 35, साउथ अफ्रिका विरुद्ध 0 र बङ्गलादेश विरुद्ध केवल 1 रन बनाउन सफल रहे। तपाईँलाई रोहित पौडेलको कप्तान र रोहित पौडेलले खेलेको भूमिका कस्तो लाग्यो, आफ्नो कमेन्ट राख्नुहोला। र हर नेपाली क्रिकेटका ताजा अपडेटका लागि हाम्रो यस च्यानललाई लाइक, फलो, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।